नमस्कार, म गोपाल भण्डारी, नेपाल पत्र साइन्स इन्फोटेकको प्रधान सम्पादक। म आज नेपालमा विज्ञान तथा प्रविधिको अवस्था बारेमा कुरा गर्न प्रोफेसर डाक्टर नन्द बहादुर सिंहसँग कुराकानी गर्न गइरहेको छु। उहाँले सेन्ट्रल डिपार्टमेन्ट अफ जोलोजीमा एमएससीमा उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ र उहाँले the university of टोकियोबाट इथ्नोजेनोमिक्स र मोलिकुलर इथ्नोलोजीमा पिएचडी गर्नुभएको हो। उहाँले विगत 23 वर्षदेखि सेन्ट्रल डिपार्टमेन्ट अफ जोलोजीमा अध्ययन, अनुसन्धान तथा प्राध्यापन गर्दै आउनु भएको छ र उहाँलाई सन् 2005मा नास्टले, Nepal Academy of Science and Technology नास्टले चाहिँ Young Scientist of the Year 2005मा पुरस्कृत गरेको छ। उहाँलाई म कुराकानी सुरु गर्न गइरहेको छु। अब सरले त धेरै लामो समयदेखि विज्ञान तथा प्रविधिको विकासको लागि लागिराख्नु भएको छ। खासमा भन्नुपर्दा यो विज्ञान तथा प्रविधि भनेको चाहिँ के हो खासमा?
विज्ञान भनेको छोटोमा ज्ञान हो, अङ्ग्रेजीमा हामीले नलेज भन्छौँ। नलेज भनेको व्यवस्थित हुनुपर्छ भन्ने भनाइ हो। कुनै पनि विषयमा तपाईँले व्यवस्थित अनुसन्धान गर्नुभयो, त्यसको व्यवस्थित चाहिँ ज्ञान प्राप्त गर्नुभयो भने त्यो व्यवस्थित ज्ञान प्राप्त गर्ने प्रक्रिया जो त्यसलाई विज्ञान भनिँदो रहेछ। अब त्यो विज्ञान पनि विभिन्न किसिमको हुन्छ। अर्को हिसाबले भन्दा विज्ञानलाई रिसर्च पनि भनिन्छ, अनुसन्धान। किन अनुसन्धान र त्यो व्यवस्थित ज्ञान आउँछ। अनि त्यस्तो खालको विषयलाई हामीले विज्ञान भन्छौँ। विज्ञान पनि विभिन्न खालका किसिमका हुन्छन्। अब तपाईँको बेसिक विज्ञान भयो, बेसिक साइन्स हुन्छ, अनि अप्लाइड साइन्स हुन्छ, विभिन्न खालका हुन्छ। अब बेसिक साइन्स पनि अनुसन्धान गर्नुहुन्छ, तर त्यो अनुसन्धान ज्ञान चाहिँ युजफुल हुन्छ, तर त्यो एप्लिकेबल नहुन सक्छ कहिलेकाहीँ। तर जुन ज्ञान तपाईँको एप्लिकेबल हुन्छ त्यसलाई हामीले अप्लाइड भन्छौँ अरे। त्यो अप्लाइड ज्ञानलाई हामीले यतातिर मानव जीवनको लागि प्रयोग गर्न सक्छौँ, त्यसलाई विज्ञान भनिन्छ भने त्यो दोस्रो पाटो जुन तपाईँलाई प्रविधि भन्नुभयो, त्यो दोस्रो पाटो भनेको मैले भने जस्तै ज्ञान आउँछ र ज्ञान सबै खालको ज्ञानहरू मानव जीवनमा प्रयोग हुँदैनन्, तर सर्टेन ज्ञानहरू के हुन्छ भने त्यो एप्लिकेबल हुन्छ। त्यो अप्लाइड जो साइड छ त्यो अप्लाइड साइडको प्रयोग गर्ने जुन तरिका छ त्यसलाई हामीले प्रविधि भन्छौँ। उदाहरण लागि प्रविधि पनि धेरै खालका छन्, 4-5 किसिमका। तीमध्येको तपाईँले अब जीवित शास्त्रका होइन माइक्रोब्सहरू प्रयोग गरेर तपाईँले चाहिँ मानव जीवनका लागि नयाँ चिजहरू मेडिकल साइन्समा मेडिसिनहरू प्रयोग गर्नुभयो, अनि उद्योग धन्दामा चाहिँ बायोमेडिकल प्रोडक्ट निकाल्नुभयो भने त्यसलाई हामीले बायोटेक्नोलोजी भन्छौँ। अरू खालका टेक्नोलोजी प्रविधि प्रयोग गर्नु भने अरू खालका टेक्नोलोजी आइटीमा प्रयोग गर्नु IT भयो। त्यसै कारणले यसमा विभिन्न खालको फुडमा गर्नु फुड भयो, इन्भाइरोमेन्ट भयो इन्भाइरोमेन्ट भयो होइन। त्यस कारणले गर्दा के छ भने छोटोमा भन्दा विज्ञान ज्ञान हो, विज्ञान चाहिँ नलेज हो, अनुसन्धान हो, र त्यसबाट उत्पादन भएको चिज प्रयोग गरेर मानव जीवनलाई सेवा पुर्याउने अर्को विषयलाई प्रविधि भन्छौँ। छोटोमा यसरी बोल्दा होला, बुझ्दा होला भन्ने लाग्छ मलाई।
अब कुनै पनि देशको विज्ञान तथा प्रविधिको विकास, कुनै पनि देशको विकासको लागि विज्ञान तथा प्रविधिको विकास अपरिहार्य रहन्छ, तर नेपालमा चाहिँ सोचे अनुसारको विज्ञान तथा प्रविधिको विकास हुन सकेको छैन। यसको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
अब यो नेपालमा के छ भने तपाईँले नेपालको कुरा उठाउनुभयो, म तेस्रो विश्वबाट सुरु गर्छु। तेस्रो विश्वमा के छ भने सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने तेस्रो विश्वमा विज्ञान तथा प्रविधिको फाउन्डेसन जग नै बनेको छैन। एउटा कारण के हो भने सबैभन्दा ठुलो कुरा त्यो देशमा विज्ञान प्रविधिको विकास भएको छ कि छैन भन्ने कुरा हेर्नलाई तपाईँले त्यो देशका नेताको नेतृत्व गर्ने मानिसहरू कति ट्यालेन्टेड छन्, विज्ञान र प्रविधिले बुझाएको छ कि छैन भन्ने कुरा त्यसलाई हेर्नुपर्ने छ। हाम्रो देशमा पनि त्यही कुरा हो। तपाईँ तेस्रो विश्वका कैयौँ देशहरूमा अत्यन्त ट्यालेन्टेड मानिसहरू होइन, तपाईँको विज्ञान प्रविधि बुझेका, ज्ञान बुझेका मान्छेहरू सत्तामा आएको देश हेर्नुहुन्छ भने विज्ञान प्रविधि कल्पना गर्न नसक्ने तरिकाले ह्वात्तै माथि गएको देखिन्छ। म तपाईँलाई एसियाको एउटा देश इजरायलको नाउँ लिन चाहन्छु। इजरायल त हाम्रो तेस्रो विश्वमै हो नि त होइन, एसियामै पर्छ नि होइन, एसिया अफ्रिकामै पर्ने। अब एसियाको त्यो देश 1948मा बनेको देश हो। त्यो आज त्यसका 5-6वटा विश्वविद्यालय छन् संसारमा। वास्तवमा ती वैज्ञानिकहरूको होइन, इजरायली वैज्ञानिक हेर्नुहुन्छ सबभन्दा बढी प्याटर्न लिने वैज्ञानिकहरू पनि हुन्। यसको कारण के भन्नुहुन्छ भने उनीहरूको जीवनी अनुसन्धान र विकासप्रति चाहिँ आबद्ध छ। र त्यसको पहिलो राष्ट्रपति र हुनका लागि 1944मा अल्बर्ट आइन्स्टाइनलाई अनुरोध गरिएको थियो, त उहाँ हुनु भएन, ज्यूज हुनुहुन्थ्यो। तर पछि त्यसपछि वाइजम्यान भन्ने हुनुभयो। Weizmann was himself a scientist, उहाँ साइन्टिस्ट हुनुहुन्थ्यो। त्यस्तो वैज्ञानिक जो राष्ट्रपति हुनुभयो उहाँले R&D research and डेभलपमेन्टमा नयाँ कुरा ल्याउनु भयो र विज्ञान र प्रविधिको यसरी विकास भयो कि आज इजरायलको विज्ञान प्रविधि, तपाईँ आज हामी नेपालीहरूले यही कुरा गर्दा कृषिमा अब इजरायली प्रविधि भन्छौँ, त्यो त विज्ञानको कुरा न हो। त्यसले गर्दाखेरि के छ भने महत्त्वपूर्ण कुरा त्यो राष्ट्रको नेतृत्व के हो, त्यो नेतृत्वले विज्ञान प्रविधि महत्त्व मानव जीवन बुझाएको छ कि छैन भन्ने कुरामा आधारित हुने छ। हाम्रो देशमा पहिलेदेखि अहिलेसम्म हेर्नुहुन्छ भने विज्ञान पढेका मान्छेहरू, विज्ञान र प्रविधि बुझेका मानिसहरू कहिले पनि यो देशको नेतृत्वमा आएनन्, अथवा यो देशको समग्रमा नेतृत्व आउने मान्छेहरूले विज्ञान प्रविधि त्यति महत्त्व दिएनन्, जसको स्थिति तपाईँले भनेको अवस्थामा आज नेपाल यो ठाउँमा रहेको छ। अब 21औँ शताब्दीको विकासको मोडल अगाडि लिने हो भने विज्ञान र प्रविधिको विकास बिना यो विकास सम्भव छैन, मानव जीवनको विकास सम्भव छैन भन्ने कुरा नेपालको राजनीतिक नेतृत्व बुझ्नुपर्छ र ट्यालेन्टेड मान्छेहरूलाई लिएर विज्ञान तथा प्रविधिको विकास गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ।
अब नेपालमा भर्खरै सरकारले चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयलाई विज्ञान मन्त्रालयले चाहिँ शिक्षासँग गाभिएको छ, तर प्रोफेसरहरू, प्राज्ञहरू र वैज्ञानिकहरू र विज्ञान क्षेत्रमा लागेका अनुसन्धानकर्ताहरूले चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयलाई स्वतन्त्र राख्नुपर्छ, यसलाई गाभ्नु हुँदैन भने एकदम बुलन्द आवाज निकालिरहेछन्, विरोध गरिरहेछन्। यसको लागि हजुरको धारणा के छ र सरकारलाई के भन्न चाहनुहुन्छ हजुरले?
मलाई के लाग्छ भने अब तेस्रो विश्वमा, त्यो पनि नेपाल जस्तो देशमा तपाईँले अब धेरै विषयहरू एक ठाउँमा राखेर मन्त्रालय बनाउनु भयो भने त्यहाँ जाने मन्त्रीको त्यो विद्वता पनि नहुन सक्छ, तपाईँले हाँक्नु पनि सकिँदैन। अहिले तपाईँले संसारका कैयौँ देशमा हेर्नुहुन्छ भने एउटै मिनिस्ट्री अफ एडुकेसन, शिक्षा मन्त्रालय पनि दुई तिनवटा भागमा बाँडेर चलाएको देखिन्छ। प्राइमेरी शिक्षाको एउटा मन्त्रालय, हाई स्कुलभन्दा तलको एउटा मन्त्रालय होइन, अनि आएर चाहिँ प्राइमेरी एडुकेसन र चाहिँ सेकेन्डरी एडुकेसन एउटा मन्त्रालय, अनि हायर एडुकेसन अर्को मन्त्रालय बनाएर बनाएको पनि देखिन्छ। एउटा शिक्षा मन्त्रालय त दुईवटा फ्यागमा बाँडेर कुनै देशमा मन्त्रालय बनाएको देखिन्छ भने तब हाम्रो नेपाल जस्तो देशमा Ministry of Education, Science and Technology एउटैमा गाभिएको छ। अब मलाई के लाग्छ भने अब त्यो दुईवटा इन्टायरली डिफ्रेन्ट हो। अब त्यसमा के छ भने शिक्षाको क्षेत्रमा शिक्षाविद एक ठाउँमा रहनु पर्यो, उसले चलाउनु पर्यो। अघि साइन्स एन्ड टेक्नोलोजीको चाहिँ क्षेत्रमा अत्यन्त राम्रो अनुभवको मान्छेलाई अब एउटै मिनिस्टरले यो सबै कुराहरू बुझेर कसरी राख्न सक्नुहुन्छ, त्यसको भोल्युम कसरी मिलाएर जानुहुन्छ मलाई चाहिँ थाहा छैन। र संसारकै कुरा गर्नुहुन्छ भने वास्तवमा साइन्स एन्ड टेक्नोलोजीहरू धेरै जसो देशहरूमा सेपरेट भएको पाइन्छ। उदाहरणलाई गर्नुहुन्छ भने क्षेत्रवाइज हेर्नुहुन्छ भने साउथ एसियामा तपाईँले उठाउनुभयो, साउथ एसियामा Ministry of Science and Technology धेरै जसो सेपरेट छ। पाकिस्तानमा हेर्नुहुन्छ भने Ministry of Science and Technology छ, इन्डिया पनि त्यही छ, बङ्गलादेशमा त्यही छ, इभन चिनमा पनि साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री छ, अरे ताइवानमा पनि त्यही छ। यो एसियाका यी दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका देशमा यो छ। अलिकति उतातिर जानुभयो भने सेन्ट्रल एसिया र मुस्लिम कन्ट्री जो छ त्यो देशमा अलिकति फरक छ। त्यहाँ के छ भने Ministry of Science Research and Technology भनेर राखिया पाइन्छ धेरै जसो मन्त्रालयहरू। उदाहरणलाई म तपाईँलाई इरान लिन्छु। इरानमा भन्नुहुन्छ भने त्यहाँ साइन्स एन्ड टेक्नोलोजी बिचमा एउटा शब्द राखिएको छ, त्यो रिसर्च भनेर राखिएको छ। त्यस कारण त्यहाँ फरक छ कि अलिकति त्यो डिमेन्सन हेर्नुहुन्छ भने विज्ञान अनुसन्धान तथा प्रविधि मन्त्रालय भनिन्छ, अनुसन्धान भन्ने शब्द राखिएको छ। त्योभन्दा फेरि त्यही मुस्लिम अर्को देश छैन टर्कीमा हेर्नु भने त्यहाँ अलिकति फरक छ। फेरि त्यहाँ के भनिएको छ भने Ministry of Science Industry and Technology भनेको छ, अनि उद्योग राखिएको छ बिचमा है।
उद्योगलाई मिसाएको
तपाईँ क्यानाडा जानुहुन्छ भने फेरि विकसित देशमा अलिक फरक छ। त्यहाँ चाहिँ के छ, Innovation Science and Economy Development Ministry भनिएको छ। हेर्नुहोस् है, त्यहाँ कस्तो छ भने पहिलो चाहिँ इनोभेसन राखिएको छ, दोस्रोमा चाहिँ साइन्स छ, तेस्रोमा के छ भने इकोनोमी डेभलपमेन्ट छ। र उनीहरूले के बुझ्छन् भने science and development, science and technology विकास भएन भने, साइन्स एन्ड टेक्नोलोजीमा इनोभेसन भएन भने त्यो देशको इकोनोमी डेभलपमेन्ट हुन्न भन्ने कुरा बुझेर इकोनोमी डेभलपमेन्टलाई उनीहरूले साइन्स एन्ड टेक्नोलोजी त्योभित्र पनि इनोभेसनसँग गाँसेका छन्। अब त्यसपछि अमेरिकामा त्यही हो। अमेरिकामा फुल फ्लेज मिनिस्ट्री नभए पनि उनीहरूको के छ भने साइन्स एन्ड टेक्नोलोजी तपाईँको चाहिँ पोलिसी सेन्टर, कमिसनहरू, राष्ट्रपतिलाई सिधै सल्लाह दिने एडभाइजरहरू र उनीहरूको कमिसनबाट नै तपाईँको करिब करिब उपराज्य मन्त्री सरकारले त्यसलाई नाप्छ र उनीहरू ठुलो महत्त्वका साथ त्यसलाई अगाडि दिएको, सिधै राष्ट्रपतिले हेर्नुहुन्छ त्यसलाई, सिधै स्टेट मिनिस्टरले हेर्नुहुन्छ, कति महत्त्व दिएको छ हेर्नुहोस् न। अब अर्कातिर तपाईँ ल्याटिन अमेरिका जानुभयो भने ल्याटिन अमेरिका के रहेछ भने Ministry of Science Technology Innovation and Communication भनेर राखेको देखिन्छ। फेरि त्यहाँ कम्युनिकेसनले त्यो जोडिएको छ कि त्यो किन उनीहरूको भनाइ के छ भने साइन्स टेक्नोलोजी विकास गर्ने, इनोभेसन पनि गर्ने, जब त्योबाट नयाँ कुरा आउँछ जनता बिचमा लिएर त्यसलाई कम्युनिकेसन गर्नुपर्छ भन्ने मान्यताले उनीहरूले के छ भने Ministry of Science Technology Innovation and Communication भनेर ब्राजिलमा छुट्याएको छ। र त्यो ठाउँमा यति धेरै पैसा छुट्याएको छ, तपाईँ दङ्ग पर्नु। 2014को डेटा हेर्नुहुन्छ भने 4 बिलियन अमेरिकी डलर यो Ministry of Science Technology Innovation and Communication छुट्याएको देखिन्छ। धेरै ठुलो पैसा हो नि यो त। त्यसैको छेउमा ब्राजिलको छेउमा रहेको अर्को देश अर्जेन्टिना छ। यो ठुलो देश हो भने ल्याटिन अमेरिका हो। त्यो ल्याटिनमा त्यो देश हेर्नुहुन्छ भने त्यहाँको फेरि नाउँ के रहेछ भने Ministry of Science Technology and Productive Innovation। हेर्नुहोस् है, उनीहरूले साइन्स एन्ड टेक्नोलोजीबाट उत्पादन भएको जो ज्ञान छ त्यसलाई प्रोडक्टिभ ठाउँमा लगाएर प्रोडक्टिभ इनोभेसन भनेर त्यस्तो खालको मन्त्रालय दिएको छ।
तपाईँ जब हिजोका कम्युनिस्ट शासनहरू भएका राज्य पूर्वी युरोपका कुरा हेर्नुहुन्छ भने त्यहाँ फेरि अर्को फरक छ। त्यहाँ के भनिया रहेछ भने Ministry of Education and Science भन्ने छ, होइन, दुईवटा शब्द, Ministry of Education and Science दुईटालाई सँगै जोडेर लेखेको छ। र रसियामा हेर्नुहुन्छ भने Ministry of Education and Science छ, तपाईँ चाहिँ पोल्यान्ड हेर्नु भने त्यही छ, युक्रेनमा हेर्नुहुन्छ त्यही छ। अहिले जब 14-15 राज्य रसियाबाट छुटेर बनाएका छन्, जम्मैमा करिब करिब त्यही ट्रेडिसन आएको छ कि। यसरी हेर्नुहुन्छ भने तपाईँको के छ भने ग्लोबल लेभलमा यो खालको भर्सन छ। साइन्स एन्ड टेक्नोलोजीलाई तपाईँले जे नाउँ दिए पनि त्यहाँभित्र चाहिँ इनोभेसन जोडेको छ, त्यहाँभित्र इन्डस्ट्री जोडेको छ, त्यहाँभित्र इकोनोमी डेभलपमेन्ट मोडल जोडेको छ, त्यहाँबाट कम्युनिकेसन जोडेको छ, त्यहाँभित्र प्रोडक्टिभ चाहिनेमा इनोभेसन लागि जति जोडे पनि वास्तवमा साइन्स एन्ड टेक्नोलोजी उनीहरूले छुट्टै एउटा मन्त्रालयको नाउँमा राखेर त्यसलाई अहिलेको चाहिनेमा संसारमा मान्छेका जीवनका आवश्यकतालाई परिपूर्ति गर्ने एउटा अत्यन्तै नयाँ विषयको रूपमा उनीहरूले इस्टाब्लिस गरेका छन्। तर हाम्रो देशमा यो भएको साइन्स एन्ड टेक्नोलोजीलाई पनि फेरि गाभेर एडुकेसन लिँदा के छ भने अरूको विकासको मोडल छ, त्यो देशको सानो आकारले त्यस्तो छ, हाम्रो देश त एक किसिमको ठुलै देश हो, अरूको त इन्डिया र चिनको बिचमा पो हामी साना भयौँ, अरू धेरै देशबाट हामी पनि ठुला देशहरू छौँ नि। त्यस कारण यहाँको चाहिँ साइन्स एन्ड टेक्नोलोजी वास्तवमा चाहिँ तराईदेखि हिमालसम्मको बायोडाइभर्सिटी, यहाँका रोगहरू, मेडिकल साइन्सका कुराहरू, यहाँको ट्रान्सपोर्टको इन्जिनियरिङका कुराहरू, यहाँ तपाईँले विभिन्न क्षेत्रमा हेर्नुहुन्छ भने म तपाईँलाई छोटोमा भन्छु कि नेचुरल साइन्स नम्बर 1, नम्बर 2 तपाईँको चाहिँ निमार इन्जिनियरिङ टेक्नोलोजी, नम्बर 3 तपाईँको medical and health sciences, number 4 तपाईँ agriculture sciences, number 5 social sciences, number 6 humanities। यो मानव जातिकै छवटा नलेज सिस्टम भन्छु मैले। यो जुन छवटा नलेज सिस्टम छ, यो नलेज सिस्टमलाई चाहिँ हाँक्ने हो भने साइन्स एन्ड टेक्नोलोजी वास्तवमा सेपरेट एउटा अङ्गको रूपमा नयाँ मिनिस्ट्रीको रूपमा रहन आवश्यक छ। त्यसको लागि क्वालिफाइड त्यही क्षेत्रका क्वालिफाइड मन्त्री, क्वालिफाइड सचिवको एउटा सेट, क्वालिफाइड चाहिनेमा तपाईँहरू जस्तो पत्रकार लगायतका मान्छेहरू एउटा सेट बनाइयो र त्यसलाई राष्ट्रलाई 5, 10, 15 वर्ष कहाँ लिने भन्ने हो भने त तपाईँले जति गफ गरिनु अहिले त साइन्स एन्ड टेक्नोलोजी अगाडि बढेन भने त केही हुनै सक्दैन नि। त्यस कारण यसको अपरिहार्य इम्पोर्टेन्ट छ। तर यो कुरा अब लिडरसिपले बुझ्नु पऱ्यो भन्ने मेरो मान्यता हो।
हजुर हजुर। अब धेरै विज्ञान तथा प्रविधिको क्षेत्रमा अनुसन्धान गरिरहेका अनुसन्धानकर्ताहरूले चाहिँ नेपालमा विज्ञान तथा प्रविधि कोषै स्थापना गर्नुपर्छ भन्ने खालको आम धारणा आइरहेछ, उहाँहरूको विचार, यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
एकदम राम्रो विचार हो। किन भन्नुहुन्छ भने नि, विकसित देशमा वैज्ञानिकहरू R&D research and development गर्नलाई तपाईँको सरकारले राष्ट्रिय बजेटमा सर्टेन पर्सेन्टेज उसको नेसनल चाहिँ जिडिपी होइन, ग्रस नेसनल डोमेस्टिक प्रोडक्टको सर्टेन पर्सेन्ट कुनै पनि देशले आफूले छुट्याएको हुन्छन्। त्यो अन्तर्गतको उनीहरूले एउटा कोष बनाएका छन्, त्यो कोष बडो महत्त्वपूर्ण हुन्छ। अमेरिका भन्नुहुन्छ भने नेसनल साइन्स फाउन्डेसन भनेको तपाईँले भने जस्तै अहिले नेपालको जुन कोष राख्ने कुरा गर्नुभयो त्यो एक्ज्याक्टली त्यही हो। नेसनल साइन्स फाउन्डेसनबाट राष्ट्रपतिले बिलियन्स अफ डलर छुट्याइदिन्छ। त्यो छुट्याउँदा उनीहरू खुसी हुन्छन् वैज्ञानिकहरू र उनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्छन्। र त्यसो भयो भने के छ भने उनीहरू इनोभेसन आउँछ, नयाँ कुरा आउँछ नि। त्यो तपाईँले 8 चाहिनेमा मिलियन चाहिँ छुट्यायो अहिले युएस डलर भने तपाईँको अर्को वर्ष त वैज्ञानिकले 16 मिलियन चाहिँ राज्यले रिटर्न दिन्छन्, त्यस्तो गजबको छ त्यहाँ। तर हाम्रो देशमा पनि त्यो त हुनु पऱ्यो नि। त्यसैले तपाईँले भने जस्तै कोष हुनु आवश्यक छ। त्यो कोष पनि निश्चित क्षेत्रमा कुन ठाउँमा त्यो चाहिँ R&D research develop लगाउने, कस्तो वैज्ञानिकलाई दिने भन्ने कुराको सिस्टमेटिक गरियो भने तपाईँले भने जस्तै यो एकदम आवश्यक कुरा हो। अब यसका लागि सरकार चेतित भएर सरकारले यसलाई चाहिँ चेतना मतलब के अरे यो महत्त्व छ भन्ने कुरालाई चाहिँ सबैको बिचमा लिएर यस्तो कोषहरू लाग्नुपर्छ। यो कोष बनाउँदाखेरि त्यो कोषमा इन्डस्ट्रीलाई पनि कनेक्सन गरेर इन्डस्ट्रीले पनि कन्ट्रिब्युट गर्ने, विभिन्न ठाउँमा विदेशमा बसेका एनआरएनहरूले पनि कन्ट्रिब्युट गर्ने, अरू देशका चाहिँ साइन्स एन्ड टेक्नोलोजी सहयोग गर्नेले पनि कन्ट्रिब्युट गर्दै गयो भने त्यो कोष त बढ्दै जान्छ नि। त्यसपछि मलाई लाग्छ भोलि बिहान हामीले धेरै काम गर्न सक्थ्यौँ। यस्तो कोष आवश्यक छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्माले चाहिँ नेपालमा चाहिँ विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने उहाँले मसँग पनि कुरा पनि भन्नुभयो, मन्त्रालयमा केही पहल पनि थाल्ने कुराहरूमा अगाडि बढाउनु भएको थियो। अब यो कुरालाई हजुरलाई अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ हेर्दा कतिको आवश्यक छ र गर्नुपर्छ, हजुर कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको रहेछ सचिव डाक्टर साहबले होइन, सचिवज्यूले, विज्ञान तथा प्रविधि के अरे सचिवज्यूले। म के छ भने मैले पहिल्यैदेखि पनि यो विषयमा कुरा गरेको, अहिले एउटा मोडल पनि बनाएको, कस्तो कुरा मिल्यो हेर्नुहोस् न। यसमा मैले एउटा के मोडल बनाएको छु भने अस्ति हामीले कर्णाली प्रदेश, कर्णाली राज्यमा कस्ता मन्त्रालय कस्ता खालका विश्वविद्यालय बनाउनु भन्ने छलफल भयो। अब हामीले चाहिँ कर्णालीको अहिले मध्यपश्चिम विश्वविद्यालय हुँदाहुँदै पनि त्यो एउटा कर्णाली टेक्निकल युनिभर्सिटी बनाउनुपर्छ भन्ने निर्णय गरियो। त्यो कर्णाली टेक्निकल विश्वविद्यालयका 12वटा अब कलेजहरू अप्लाइड बनाउनुपर्छ भन्ने कुराको मैले एउटा मोडल बनाएको छु। त्यो मोडल अत्यन्तै इन्ट्रेस्टिङ छ र त्यस्तै एउटा मोडल नेपालको नेसनल चाहिँ लेभलमा अनि साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री अन्तर्गत अनि चाहिँ टेक्निकल युनिभर्सिटी नेपालमा एउटा बनाउन सकियो भने यसले संसारभरिको ठुलो रिसोर्स ल्याउन सकिन्छ।
नेपालभरि छरिएर नेपालबाट विदेशमा गएर रहेका चाहिँ डायस्पोरा नेपालीहरू छन् नि, विज्ञान र साइन्स एन्ड टेक्नोलोजीको काम गर्ने, उनीहरूले यो ठाउँमा ल्याउन सकिन्छ। हामीले यसलाई ए लेभलको, अन्तर्राष्ट्रिय लेभलको ए लेभलको रिकगनाइज युनिभर्सिटी रूपमा लिन सक्यौँ। त्यसमा बिएससी, एमएससी, पिएचडी र अनुसन्धान विभिन्न क्षेत्र, त्यो पनि चाहिँ अत्याधुनिक इनोभेटिभ एरियामा काम गर्न सक्यौँ। त्यति मात्र गरेर भएन, त्यसको अधीन नेपाल गभर्मेन्टले प्याटेन्ट राइट लिन सक्ने, वैज्ञानिकहरूले नयाँ कुरा पत्ता लगायो भने त्यसलाई प्याटेन्ट राइट लिन सक्ने कानुन पनि बनाउने, प्याटेन्ट राइट अफिसरहरू पनि राख्ने हो भने मलाई लाग्छ त्यस्तो विश्वविद्यालयबाट हामीले उत्पादन गरेको मान्छेहरू 70-30 भन्छु मैले, 70% त्यसमा पढ्ने मान्छेहरू अप्लाइड पढ्नुपर्छ, 30% चाहिँ जेनरल नलेज भएको भयो भने त्यो अप्लाइड मान्छेहरू ग्लोबल्ली बिक्री हुनसक्छ र त्यो हाम्रो राष्ट्रको लागि आवश्यक छ। यो सकेसम्म त छिटोभन्दा छिटो चाहिँ तपाईँको के हो भने यस्तो विश्वविद्यालय नेपालमा स्थापना गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब नेपालमा चाहिँ देशको माटोलाई सुहाउँदो कस्तो खालको चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान हुन जरुरी छ जस्तो लाग्छ हजुरलाई?
अब म तपाईँलाई छोटोमा भन्दा के छ भने मैले 4-5 वटा एरियाका कुरा गर्छु। अब हाम्रो देशमा जे कुरा हाम्रो निड छ त्यही कुरामा हामीले काम गर्ने हो, बाहिर खोजेर त भएन। जनताको अहिलेको महत्त्वपूर्ण एरिया के भनेर भन्दा सबभन्दा पहिले त तपाईँलाई अघि भनिसक्नुभयो, नेपालमा पहिलोपटक युनिभर्सिटीमा कुन विषय पढाइ हुने, कुन विषय आवश्यक छ नेपाली जनताको लागि, कुन क्षेत्रमा नेपालको निड छ भन्ने कुराको एसेसमेन्ट त गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। त्यस कारणले युनिभर्सिटी आरएनडी आवश्यक छ, पहिलो कुरा। विश्वविद्यालयमा त चाहियो नि, नम्बर 1। नम्बर 2, सबै मान्छे बिमारी हुने भने त स्वास्थ्य हो, हेल्थमा पनि चाहिँ तपाईँको त्यत्तिकै महत्त्वपूर्ण आरएनडी चाहियो। दोस्रो कुरा मतलब चाहिँ क्षेत्र हेल्थ हो, बिमारी नहुने को छ भन्नुहोस् न। तर चाहिँ के भने गरिबहरूले चाहिँ सेवा पाउने खालको हुनु पर्यो। तेस्रो कुरा तपाईँले भने जस्तै महत्त्वपूर्ण कुरा के भने 65% अहिले नेपालीहरू एग्रिकल्चरमाथि, कृषिमाथि निर्भर छन्, जसले 33% तपाईँको राष्ट्रिय आयको चाहिँ कन्ट्रिब्युट गर्छ भने त्यत्रो क्षेत्रमा हामीले आधुनिकरण गर्नु पऱ्यो परेन। त्यसैले तेस्रो भनेको मलाई लाग्छ एग्रिकल्चर नै हो नेपालको लागि। चौथो महत्त्वपूर्ण कुरा के हो भने उद्योग हो। उद्योग साना गर्नुहोस्, मझौला गर्नुहोस्, ठुला गर्नुहोस्, तर उद्योग चाहिँ चाहियो नि। त्यो पनि 77 जिल्लामा एउटा जिल्लामा कुन खालको तपाईँको उत्पादन गर्न सकिन्छ, कुन र मेटेरियल छ होइन, त्यसको आधारमा त्यो इन्डस्ट्री गराइनुपर्छ। त्यस्तो इन्डस्ट्री गरियो भने केही नै भए भन्नुहोस् न, एउटा मात्र एउटा जिल्लामा एउटा प्रोडक्ट तपाईँले चाहिँ फेमस गराइदिनु भने 77 प्रोडक्ट आएन नि, 7वटा राज्यका अन्तर्गतका 77 जिल्लामा त 70 प्रोडक्ट आउँछ। नेपालले 77वटा प्रोडक्ट निकाल्न सक्यो भने अन्तर्राष्ट्रिय हिसाबले हामीले 77वटा प्रोडक्ट पठायो भने देश धनी हुन्छ कि हुँदैन? अब सकियो भने त भोलि गाउँ गाउँको एउटा प्रोडक्ट निकाले भयो, एउटा गाउँमा एउटा गाउँपालिका एउटा नगरपालिका एउटा प्रोडक्ट निकाल्नु भयो भने 753वटा गाउँ र नगरपालिका 753वटा प्रोडक्ट निस्क्यो, हेर्नुहोस् न कति महत्त्वपूर्ण छ। त्यसैले मलाई के लाग्छ भने तेस्रो कुरा त्यो, चौथो कुरा त्यो। अब पाँचौँ कुरा के हो भने इन्डस्ट्री पछि इनर्जी हो कि होइन, ऊर्जा। ऊर्जा त चाहियो। त्यस कारणले पानी यत्रो ठुलो 6000 नदीनाला भएको ठाउँमा ऊर्जा अहिले चाहिँ तपाईँको के भने हामीले निकाल्न सक्यौँ। ऊर्जाबाटै तपाईँको चाहिँ कल कारखाना चलाउने, ऊर्जाबाटै खानाहरू पकाउने, ऊर्जाबाटै चाहिँ अनुसन्धान गर्ने, ऊर्जाबाट सबै गर्ने, बाहिरबाट कुनै पनि चिजहरू नल्याउने, ग्यास लगायत अरू चिज ल्याउन सकिएन, आवश्यक परेन भने तपाईँ देश स्वतन्त्र भयो भएन। त्यसैले मलाई लाग्छ यो एरिया र अर्को महत्त्वपूर्ण भुल्नै नहुने कुरा के हो भने नेपालमा पैसा नलगाएर र जब चाहिनेमा दिन सक्ने, जागिर दिन सक्ने र अनि गरिबहरूले इन्कम गर्न सक्ने सबभन्दा राम्रो र महत्त्वपूर्ण सुन्दर जब के हो भने, क्षेत्र के हो भन्दा पर्यटन हो नि। त्यस कारणले अर्को चाहिँ पाँचौँ पछि छैटौँ नम्बरमा मैले भन्छु पर्यटन। पर्यटन पनि यो अर्को महत्त्वपूर्ण कुरा जुन तपाईँले भनेको एरिया भन्नुभयो नि, यी पाँच छवटा एरियामा हामीले चाहिनेमा विकास गर्नुपर्छ र यसमा हामीले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर। अब विज्ञान प्रविधि सम्बन्धी जनचेतना जगाउने कार्यक्रमहरू रेडियो, टेलिभिजन, एफएमहरूमा कहीँ हुन सकेका छन् नेपालमा चाहिँ? अब नेपाल सरकारले चाहिँ विज्ञान प्रविधिको जनचेतना वृद्धि गर्न के कस्ता कार्यालय के अरे कार्यक्रमहरू गर्नुपर्छ, योजनाहरू ल्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, मलाई तपाईँलाई प्रश्न भन्छु के भने विज्ञान जनतासँग साझेदारी गरेर लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ। जनताको बिचमा विज्ञानलाई पपुलराइज गर्नका लागि जनताले बुझ्ने भाषामा विभिन्न प्रोडक्टहरू निकाल्नु पऱ्यो होइन, त्यो प्रचार गर्नु पऱ्यो। त्यसको लागि मेरो आफ्नो कुरा भन्नुहुन्छ भने मेरो आफ्नो धारणा के छ भने अहिलेसम्म नेपालमा धेरै टेलिभिजन आएछन्, तर एउटै पनि टेलिभिजन तपाईँलाई अघि भने जस्तै विज्ञान र प्रविधिसँग सम्बन्धित टेलिभिजन त छैन च्यानल होइन। तपाईँ भन्नुहोस् न, अहिले बिजनेसको एउटा च्यानल चलाएको छन् होइन, एउटा च्यानल बिजनेस चल्छ भने एउटै च्यानल सबैभन्दा महत्त्वपूर्ण whole IT sector, whole science and technology, whole इनोभेसनलाई, whole medical science, whole एग्रिकल्चरलाई चलाउने एउटा मात्रै अनि तपाईँको science and technology channel TV भनेर चलाउन सक्नुहुन्न र? सकिन्छ नि। तपाईँले त्यो गर्ने बित्तिकै एभ्री डे प्रोग्राम त्यो जान्थ्यो, यो मजासँग बाँच्छ। त्यस्तै एफएम पनि बनाउन सक्नुहुन्थ्यो, त्यस्तै जिङ्गलहरू चाहिँ तपाईँले प्रोडक्सन गर्नुहुन्छ, अरू प्रोडक्टहरू गर्न सक्नुहुन्छ। मलाई लाग्यो प्रचारका लागि गर्ने हो भने यी कुराहरू गर्न सकिन्छ र प्रत्येक दिन यो क्षेत्रमा काम गर्ने र यो विभिन्न अहिले मैले पाँचवटा एरिया भने त्यसमा भएका प्रगतिहरू, त्यसमा लागेका वैज्ञानिकहरू, त्यसबाट उपलब्धिका कुराहरू, त्यसबाट आएका आर्थिक बेनिफिटहरूका कुरा त तपाईँले एभ्री डे कार्यक्रम गरेर एउटा त एक्सलेन्ट चाहिँ टिभी च्यानल पनि चल्न सक्थ्यो होला, यस्ता प्रोग्राम पनि ल्याउन सकिन्थ्यो होला। अनि त्यो बाहेक अहिले हामीले अन्तर्राष्ट्रिय हिसाबले कोलाबोरेसन गर्ने धेरै कामहरू गर्न सकिन्थ्यो नि। त्यसैले मलाई लाग्छ तपाईँले भने जस्तै यस्ता प्रोग्रामहरू सरकारले ल्याउनुपर्छ। र अब अहिले जुन विज्ञापनको रेट छ त्यो विज्ञापनको रेटभित्र पनि साइन्स एन्ड टेक्नोलोजीलाई पनि त्यत्तिकै महत्त्वका साथ लिएर जाने कुरा पनि सरकारले नीतिमा राख्नु पर्यो। अनि पो त त्यो, अनि त्यसमा लागेका पत्रकारहरू, त्यसमा लागेका साइन्स एन्ड टेक्नोलोजीको पत्रकारको सङ्ख्या एकदम सानो छ नेपालमा। त्यसमा पनि अहिले मोलिकुलर साइन्स, जिनोमिक साइन्समा त नेपालमा पत्रकारै छैन। तपाईँको त्यो क्षेत्रमा मान्छे उत्पादन गर्नु पनि परेन। त्यस कारणले मलाई के लाग्छ भने यस्तो क्षेत्रमा काम गर्नको लागि, उत्पादन गर्नको लागि सरकारले चाहिँ नयाँ नीति ल्याउनुपर्छ र त्यो खालको एउटा बेनिफिट दिने खालको एउटा अवसर प्रदान गर्ने खालको कुरा गरियो भने यङ जेनेरेसन यो क्षेत्रमा लाग्छ भन्ने मलाई लाग्छ।
अब हाम्रो समाजमा धेरै विज्ञान जिज्ञासाहरूको उचित समाधान नहुँदा हाम्रो समाज चाहिँ रूढिवादीमा एकदम अल्झिएको छ। जस्तै बिरालो बाटोघाटो रित्तो गाग्रो देखियो भने हाम्रो आज त दिन खराब भयो भन्ने खालको एउटा नेगेटिभ साइकोलोजी भनौँ न, मनोविज्ञान हाम्रो हुन्छ। हामी पढ लेखा बुझेकै मान्छेहरूलाई पनि त्यो हुन्छ। भनेपछि यस्ता यी सामाजिक कुरीति अन्धविश्वासहरूलाई हटाउन चाहिँ सरकारले चाहिँ कस्तो खालको यो क्षेत्रको प्रवर्धन गर्न कस्तो खालको चाहिँ कार्यक्रमहरू, नीति निर्माणहरू गर्नुपर्छ भन्नेमा सुझाव दिनुहुन्छ?
तपाईँले मलाई लाग्छ कुनै पनि देशको सरकार वा त्यो देशमा सरकारमा जाने पार्टीहरू छन् नि, वास्तवमा उनीहरू त जनताका शिक्षक नै हुन् नि त। र राजनैतिक दलहरूले एउटा प्रोग्रामहरू अन्धविश्वासको विरुद्धमा तपाईँले भने जस्तै विज्ञान के हो, अन्धविश्वास के हो भन्ने कुरा छुटाउन त्यस्ता प्रोग्रामहरू चाहिँ सरकार लगेर ल हामी जनता बिचमा जाउँ भनेर गइयो भने तपाईँले सजिलैसँग यसलाई माध्यमको रूपमा राजनैतिक दलको कार्यकर्ताको माध्यममा एकैछिन लिने हो भने तपाईँले भने जस्तै 4-5 महिनाभित्र धेरै आमूल परिवर्तन गर्न सकिन्छ। अस्ति तपाईँले भन्नुहोस् न, मे 8 को दिन, के अरे मार्च 8 को दिनमा नेपालमा चाहिँ महिला अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेको थियो र त्यत्रो एउटा चाहिँ महिलाले चाहिँ बोक्सीको उसमा पिटेर 20 वर्ष पढ्ने राधिका चाहिँ चौधरीको कुरा तपाईँले सुन्नुभएको छ। र त्यही तपाईँले भनेको उदाहरण यस्तै त होला होइन। यस्तो दुर्भाग्य हाम्रो देशमा घटिरहेको छ। तर यसका लागि प्रधानमन्त्रीले त अस्ति स्ट्रङली बोल्नुभयो। अब तर कसो छ भने तपाईँ हामीले बोल्यौँ, तर गाउँ गाउँमा वडावडामा दूर दराजमा त मान्छेको चेतनाको लेभल तपाईँले भने जस्तै बढेको त छैन हो। त्यो चेतनाको लेभल बढाउन लागि तपाईँले भने जस्तै विज्ञान के हो र सुपरस्टिसन अन्धविश्वास के हो, त्यो दुईटा कुराका लागि निश्चित लिस्टिङहरू तपाईँहरू जस्तो पत्रकार साथीहरू यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई राखेर ल तपाईँहरू लिस्टिङ बनाउनुहोस्, कति क्षेत्र चाहिँ अन्धविश्वासले नेपालमा घेरिएको छ, कुन कुन कुराको विरुद्धमा राख्ने हो भने तैँले 4-5वटा कुरा यी खराब छन्, यसका विरुद्धमा चाहिँ हामी जाउँ, यो लिस्टिङ बनाऊँ, यसलाई प्रचारमा लिउँ भनेपछि त तपाईँले भनेको 5 महिना 6 महिना 1 वर्ष 2 वर्षभित्र त यसलाई हटाउन सकिन्छ होला नि। जसरी लिटरेचर इलिटरेसीलाई होइन तपाईँको चाहिनेमा र तपाईँको चाहिनेमा अभियानको रूपमा लिएर सबैलाई शिक्षित बनाउने अभियानमा लागे जस्तै यो अन्धविश्वासले पनि हटाउने एउटा अभियान लिन सकिन्छ नि। त्यस कारण त्यस्तो गर्न सकिएको भए मलाई लाग्छ हामी सजिलैसँग यो काम गर्न सक्थ्यौँ। फेरि यो कुरा पनि त सरकारकै कुरा हो। जस्तै चुनावमा गर्छौँ करोडौँ रुपियाँ तपाईँको चाहिनेमा इलेक्सन चाहिने एडुकेसन भन्छौँ होइन, इलेक्सन एडुकेसन निर्वाचन शिक्षा भन्छौँ, तर निर्वाचन शिक्षा भने जनतालाई कसरी भोट हाल्ने भने सिकाउने हो नि। अब 4-5 वर्ष एकपल्ट आउँदा करोडौँ रुपियाँ खर्च गरेर चाहिँ इलेक्सन चाहिने शिक्षा उसले निर्वाचन आयोगले गर्छ। यद्यपि त्यहाँ पनि अझै पनि जनताले के भोट हाल्ने गल्ती गर्छ भने त्यो एकछिन गरेर हुने कुरा होइन, यो लगातार गइरहने खालको सिस्टम सरकारले नियमित रूपमा ल्यायो भने मलाई लाग्छ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
अब हाम्रा धेरै युवा वैज्ञानिकहरू विदेश पलायन भइरहेका छन्। यी वैज्ञानिकहरूलाई घर फर्काएर साँच्चै नेपालमा अनुसन्धानमा लगाउन सरकारले कस्तो खालको नीति तुरन्त अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ?
तपाईँको कुरा यो गम्भीर छ, म त तपाईँलाई व्यावहारिक कुरा गर्छु। प्रश्न के हो भने तपाईँले नेपालीहरूले विदेशबाट यहाँ फर्काउनलाई ल चाहिँ नेपाली फर्किहाल, हाम्रो देशमा चाहिँ त तपाईँलाई स्वागत गरेछ भने नारा कोरा नाराले कोही मान्छे नेपाल फर्किनेवाला छैन। नेपालमा आउने बित्तिकै मान्छेलाई खानु पर्यो, भोको पेट वैज्ञानिक बाँच्न सक्दैन। र इन्डियाको एउटा कथा दिउँ म तपाईँलाई। अनि जतिखेर चाहिँ खोराना हरिगोविन्द खोराना एमएससी गरेर पिएचडी गरेर इन्डियामा आउनुभयो, उहाँले दिल्लीमा बस्दाखेरि 6 महिना एउटा कलेजमा पढाउँछु, मलाई एउटा कलेजमा पढ्ने क्लास दिनुहोस् भन्दा उहाँलाई पढाउने एउटा लेक्चरसिप पनि दिएन। उहाँ 6 महिना बस्नुभयो, त्यसपछि भोकेपछि उहाँ भागेर फेरि अमेरिका जानुभयो। अमेरिका जाँदै उहाँले त ठुलो ब्रेन हो, उहाँको त ट्यालेन्टेड ब्रेन थियो, उहाँले बुझेन। पछि अमेरिका चाहिँ उहाँले जुन खालको चाहिँ जेनेटिक्समा नयाँ खालको सिद्धान्त पत्ता लगाउनु भयो, जेनेटिक कोड भनेर पत्ता लगाउनु भयो, नयाँ चाहिँ आर्टिफिसियल क्रोमोसोम लगायतका जो पत्ता लगाउनु भयो, त्यसले नयाँ कुरा पत्ता लगाएकोले आज हामी त्यही कुरा विज्ञानको कुरा पढ्छौँ, जसको कारणले उहाँलाई नोबेल प्राइज दियो। जब उहाँलाई नोबेल प्राइज दियो त्यसपछि भारतीय सरकारले के भने भारतीय मुलकै अमेरिकन नागरिक भनेर सम्मान गर्न सुरु गर्यो, जो मान्छेले त्यहाँबाट एउटा क्लास दिएको थिएन। यो यस्तो रिजनमा जन्मेको मान्छे हो हामी कि। अब यसमा तपाईँले पनि त्यो यो वैज्ञानिकहरू तपाईँले यहाँ बोलाएर भोकै मऱ्यो भने त भाग्छ नि भोलि बिहान। त्यसैले म के भन्छु भने तपाईँले संसारभरि छरिएर आएका नेपालीहरूलाई नेपालमा ल्याउनुभन्दा पहिले पिएचडी गरेका मान्छे नेपालमा आउने हो र चाहिँ राम्रो काम गरे एउटा उदाहरण भनौँ भने नेपाल आउने बित्तिकै उसलाई म्यानेजमेन्टलाई 3-4 लाख रुपियाँ दिनु पऱ्यो, अनि उनीहरूलाई चाहिँ कुन ठाउँमा राख्ने त्यो चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो, अनि त्यसलाई तिनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिएपछि युनिभर्सिटी लाग्दा तपाईँले यति स्यालेरी दिन्छु भनेपछि उनीहरू आफै फर्किन्छ नि। अब यही साउथ एसियाको कुरा गर्ने पाकिस्तानको कुरा गरौँ, पाकिस्तानले 3 अरब अमेरिकी डलरको एउटा प्रोजेक्ट लियो पहिले चाहिँ होइन, जतिखेर अमेरिकासँग मिलेर त्यसको 3 बिलियन युएस डलर त्यत्रो पैसा आउँदा उसले अधिकांश पैसा उसले केमा लाग्यो भने वैज्ञानिक विकास र त्यहाँको चाहिँ जनताको चाहिँ के अरे प्रोफेसर एकाडेमीसँग काम गर्ने मान्छे र तपाईँको देशको स्यालेरी मैले खर्च गरेँ कि। अहिले अमेरिका उसमा पाकिस्तान जानुहुन्छ एकजना मान्छेले 3-4 लाख रुपियाँ महिना खान्छ। अब तपाईँ उतातिर जानुहुन्छ भने के भने भुटानमा 3 लाखभन्दा माथि चाहिँ एउटा प्रोफेसरको चाहिँ स्यालेरी हुन्छ। इन्डियामा जानुभयो त्यत्तिकै छ। तपाईँ नेपाल आउनुहुन्छ भने अनि त्यहाँ विशिष्टमा राख्नुहुन्छ प्रोफेसरलाई 52-53 हजार रुपियाँ दिनुहुन्छ, त्यसमा 15% ट्याक्स काट्नुहुन्छ, एउटा क्वार्टरमा बस्यो भने 15% फेरि त्यहाँ काटिदिनुहुन्छ। तपाईँले त त्यो आएको पैसालाई खान लाउनु पुग्दैन। अनि त्यो प्रोफेसर यहाँ के बस्नु भनेको दुर्भाग्यपूर्ण हुन्छ। यहाँ भएका प्रोफेसर त भाग्नुपर्ने स्थिति छ, अनि तपाईँले कसरी विदेशी यहाँ ल्याउनुहुन्छ? त्यसैले सरकारले यस्ता कुरा बुझ्नु हो भने बजार भाउलाई पहिले नियन्त्रण गर्नु पऱ्यो। हेर्नुहोस् है, त्यो बजार भाउ अनुसारको नियन्त्रण गरिसकेपछि बजार भाउभन्दा सरकारले गरेको स्यालेरीबाट खाएर पनि करिब करिब नेपाली जनताको एउटा फ्यामिलीमा 4-5 जना हुन्छन् भन्ने मान्यता राखियो भने त्यो टोटल चाहिँ बजार भाउ अनुसारको खाँदाखेरि सबै गर्दाखेरि पनि बच्चाहरूको शिक्षा एक दुईजना भनौँ न, बच्चाहरूको शिक्षालाई चाहिँ फीहरू तिरेर पनि 10-15 हजार रुपियाँ रहने भयो उसको खातामा भने त्यो मान्छे नेपाल।
अब नेपालमा चाहिँ यो विज्ञान तथा प्रविधिको महत्त्व नेपाल सरकारले बुझ्न सकेको छैन। त्यो भएको हुनाले नेपाल सरकारले तुरन्त विज्ञान तथा प्रविधिको विकास गर्न के काम गर्नु पर्छ र नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तुरन्त गर्नुपर्ने काम?
मेरो पहिलो चाहिँ सुझाव के हो भने सबभन्दा पहिले नेपालमा साइन्स एन्ड टेक्नोलोजीको स्तर के छ, के खालका हाम्रा प्रायोरिटीको एरिया हुन्। मैले कुरा त एरियाज अफ प्रायोरिटी त चाहियो नि, त्यो पहिलो हामीले खोज्नुपर्छ। र त्यो एरिया प्रायोरिटी जुन छन् त्यो खोजिसकेपछि त्यसमा चाहिने सरकारको कार्यक्रमहरू एक्सन ओरिएन्टेड कार्यक्रम आउनु पऱ्यो, अनि त्यसले देशको चाहिनेमा के अरे अर्थतन्त्रलाई बढाउने खालको प्रोग्राम ल्याउनुपर्छ। यो पहिलो स्टेप हो भन्ने मलाई लाग्छ। त्यसपछि त्यसमा चाहिँ यो देशका कस्ता खालका वैज्ञानिक कुन ठाउँमा होइन तपाईँले वरिपरि उनीहरूलाई ल्याउने र उनीहरूलाई चाहिँ जिम्मा दिने र देशको विकासलाई लगाउने भन्ने कुरो हो भने तपाईँ 24 घन्टामा लगातार वैज्ञानिकहरूलाई अनुसन्धान लगाउनु भयो भने देशको विकास नहुने भन्ने कुरै छैन, मलाई लाग्छ हुन्छ। तर अहिलेसम्म के छ भने हाम्रो काम गरेको तरिकाले विज्ञान र प्रविधि परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर। अब अन्त्यमा सम्पूर्ण दर्शक तथा पाठकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई के लाग्छ भने विज्ञान भनेको संसारमा हेर्नुहुन्छ भने विज्ञान मानव जीवनको प्रकृतिको पूर्व शर्त हो। त्यसमा पनि विज्ञानभित्र पनि फन्डामेन्टल रिसर्च भन्छ, प्योर रिसर्च। प्योर रिसर्च भनेको वास्तवमा अमेरिका राष्ट्रपति अनि हर्बर्ट होभरले भनेको अनुसार सोइल अफ the civilisation, सभ्यताको माटो भनेकै वास्तवमा प्योर साइन्स हो। त्यो प्योर साइन्स र फन्डामेन्टल रिसर्च नगरी नलेज आउन्न। त्यो नलेज आउँदा त्यो प्योर साइन्सबाट अथवा फन्डामेन्टल रिसर्च गर्दा जो नलेज आउँछ त्यो नलेज दुई किसिमको हुन्छ, एउटा अप्लाइड पनि हुनसक्छ, अर्को अप्लाइड नहुन पनि सक्छ। जो एप्लिकेबल छ त्यो सिधै अप्लाइडमा जान्छौँ, अप्लाइडमा जाँदाखेरि त्यसले के डेभलपमेन्ट गर्छ, डेभलपमेन्ट गर्दा त्यो प्रोडक्ट आउँछ, प्रोडक्टको मानव समुदायले सेवा दिन्छ, त्यसबाट इकोनोमी बढ्छ। अब अर्को कुरा के भन्दाखेरि रिसर्च त गर्नुभयो तर चाहिँ एप्लिकेबल छैन भने त्यो फरक पर्दैन, किनभने त्यो नलेज चाहिँ त हुन्छ नि। त्यसैले यस्तो खालको मोडालिटीमा हामीले चाहिँ साइन्सलाई आरएनडीको कन्सेप्टमा पहिले रिसर्च गर्ने, अप्लाइड र चाहिँ उसको पक्ष के छ त्यसलाई प्रयोग गर्ने, अनि त्यसलाई चाहिँ एउटा इन्डस्ट्रीसँग जोडेर त्यसलाई चाहिँ डेभलपमेन्टको प्रोडक्ट गइयो भने आरएनडीको कन्सेप्टमा हामी गयौँ भने मलाई लाग्छ हाम्रो देश छिटोभन्दा छिटो विकास हुनसक्छ। र अनि यसले चाहिँ मानिसहरूको बिचमा विज्ञान प्रविधिको महत्त्व हुन्छ। अब 21औँ शताब्दीमा तपाईँ सडकमा हिँड्नेदेखि अहिले तपाईँ हामीले चाहिँ प्रयोग गर्ने मोबाइलदेखि हेलिकप्टर चढ्नेदेखि लिएर स्पेसमा जाने संसारिक सबै कुरा त विज्ञान र प्रविधिको कुरा न हो। विज्ञान र प्रविधि बिना के हुँदैन भनेको। तर प्रश्न के हो भने हामीले यसलाई कसरी प्रयोग गर्ने, हाम्रो बजेटमा यसलाई कतिको महत्त्व दिने, हामीले राष्ट्रले यसलाई चाहिँ मुखले भनेर भएन, वास्तवमा तपाईँको फन्डिङ हुनु पऱ्यो। त्यसैले मलाई के लाग्छ सबै कुरालाई ध्यान दिएर विज्ञान तथा प्रविधिको प्रश्नलाई नेपाल सरकारले मलाई एड्रेस गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सरलाई धेरै धेरै धन्यवाद। यस्तो समसामयिक र महत्त्वपूर्ण विज्ञान तथा प्रविधिको विषयमा आफ्नो धारणा राखिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद।
मेरो तर्फबाट यहाँहरूलाई सबैलाई धन्यवाद छु, किनभने तपाईँहरू जस्तो यङ साथीहरू जो विज्ञानकै क्षेत्रमा अब एमएससी फिजिक्समा गरेर, एमएससी केमिस्ट्रीमा गरेर, पत्रकारिता क्षेत्र, विज्ञान क्षेत्र काम गरेर जनताको बिचमा विज्ञानले म पपुलराइज गराउँछु। यो देशमा साइन्स एन्ड टेक्नोलोजी जुन विषय सबभन्दा कम महत्त्वको छ त्यसलाई म पपुलराइज गराउँछु र जनताको जीवन स्तर उठाउने, राष्ट्रको चाहिँ इज्जत बढाउने काम म विज्ञान प्रविधि लगाउँछु भनेर जुन खालकोले तपाईँले यो एउटा चाहिनेमा होइन त्याग र तपस्या भावना आउनु भएको छ, यहाँहरूप्रति मेरो चाहिनेमा जहिले पनि चाहिँ पोजिटिभ थिङ्किङ छ, म एप्रिसिएट गर्छु र तपाईँ हामी सबैजना लागेर यो क्षेत्रमा अगाडि बढ्नुपर्छ र यही सन्दर्भमा मेरो विचार व्यक्त गर्ने जो अवसर प्रदान गर्नुभयो म यहाँहरूप्रति सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।